हेलो साथीहरू, नमस्कार साथीहरू। म तपाईहरुको माझमा अहिले ब्रदरको DCP 2540 र MFC 2700 DW मा जुन समस्या आइरहेको छ साथीहरू, जुन तपाईहरुको अगाडि नै छ साथीहरू, र त्यो समस्या के हो म तपाईहरुलाई देखाउने छु। जस्तै कि तपाईहरुले प्रिन्ट गर्नुहुन्छ र प्रिन्ट गरिसकेपछि प्रिन्ट गरेको डकुमेन्ट चाहिँ तपाईको डकुमेन्ट र त्यहाँनिर जुन अक्षर हुन्छ त्यो चाहिँ हातले अलिकति मेटाउँदाखेरि मेटिहाल्ने र केही दिनपछि अथवा दुई चार दिनमै त्यो चाहिँ एकदमै मेटिने र बिल्कुल कागज चाहिँ सेतो नै भइहाल्ने खालको प्रब्लम छ भने त्यसको लागि यो विशेष तपाईहरुको लागि भिडियो हुनेछ साथीहरू। र साथीहरू त्यसमा चाहिँ जुन समस्या हुन्छ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा यो भिडियोमा तपाईहरुलाई बताउने छु। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र जति पनि साथीहरू तपाईहरु हुनुहुन्छ र मेरो च्यानलसँग जोडिनु भएको छ उहाँहरूलाई सबैलाई धन्यवाद छ। र आउँदो दिनहरूमा म यस्तै खालको भिडियोहरू लिएर आउने नै छु र तपाईहरुले मेरो च्यानललाई पक्कै पनि फलो गरिराख्नुहोला साथीहरू। र साइडमा रहेको एउटा बेल आइकन हुन्छ त्यसलाई थिच्नुहोला ताकि मैले जति पनि भिडियोहरू हाल्छु र त्यसको नोटिफिकेसन तपाईको मोबाइलसम्म आइपुगोस् भनेर। हुन्छ साथीहरू, म स्टार्ट गर्नेछु यो भिडियो। आउनुहोस्, आजको भिडियोलाई हामी सुरु गरौँ। साथीहरू यहाँनिर रहेको छ मेरो प्रिन्टर, यहाँनिर रहेको छ MFC L2700D भनेर रहेको छ। 2700D मोडलको यहाँनिर प्रिन्टर छ, MFC 2700D मोडलको प्रिन्टर छ साथीहरू। र यसै गरी 2540 र 2710, 2535 र ब्रदरको जति पनि मोडलहरू हुनुहुन्छ साथीहरू, प्रायः जसो यो नियम चाहिँ सबैमा लगभग उस्तै उस्तै हुन्छ। र त्यसको लागि म यो भिडियो तपाईँहरूलाई बनाउन गइरहेको छु साथीहरू, र तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहोला। हेर्नु साथीहरू, यहाँनिर मैले यो एउटा पत्रिका छ साथीहरू, यो पत्रिकालाई म यहाँनिर राख्नेछु। यो पत्रिकालाई राखिसकेपछि यहाँनिर म अब कपी गर्नेछु साथीहरू। साथीहरू पत्रिका म राखिसकेको छु। पत्रिका राखिसकेपछि साथीहरू म यहाँनिर स्टार्ट गर्छु र हाम्रो प्रिन्ट यहाँनिर आउँछ। यहाँनिर प्रिन्ट आइरहेको साथीहरू, हेर्नुहोस्, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो प्रिन्ट आइरहेको छ। यहाँनिर एउटा प्रिन्ट आयो। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो यसरी मेटाउँदाखेरि यो अक्षरहरू चाहिँ यसरी मेटिन्छ साथीहरू। हेर्नुहोस् यहाँनिर सामान्य रूपमा म बेसरी गराएको छैन, यत्तिकै मेटाउँदाखेरि पनि यो मेटिन्छ साथीहरू। यो हेर्न सक्नुहुन्छ, जस्तै यो मैले यो नयाँ लेखेको छ यहाँनिर, यो पुरै मेटाएँ, यसरी यो चाहिँ मेटिन्छ साथीहरू है त। यो यसरी मेटिन्छ। जस्तै यो पार्टी लेखेको छ यहाँनिर, यो पार्टी पनि म यसरी मेटाएँ, हेर्न सक्नुहुन्छ साथीहरू, यो हेर्नुहोस्। र यो तरिकाले यो कतार लेखेको छ, योलाई पनि म मेटाएँ साथीहरू, यो हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ मेटाउँदाखेरि चाहिँ मेटिन्छ साथीहरू, यो प्रब्लम भएको केसमा साथीहरू, ठिक छ। र यो समस्यालाई हामी समाधान गर्नको लागि साथीहरू के गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। र यो मुख्यतः साथीहरू यो समस्या चाहिँ एउटा त तपाईँको पछाडि रहेको हुन्छ साथीहरू, यसको हिटिङ सेक्सन, हिटिङ युनिट पनि भनिन्छ जसलाई, र फ्युजर युनिट पनि यहाँनिर भनिन्छ। र त्यसको समस्याले गर्दाखेरि पनि यो समस्या आउन सक्छ। र म तपाईँहरूलाई देखाउँछु यो के को समस्या हो भनेर। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यो हिटिङ युनिटको पुरै यहाँनिरको यो ढिक्का साथीहरू। र यसको समस्याले गर्दाखेरि पनि हाम्रो यो खालको समस्या देखिन्छ, जस्तै प्रिन्ट मेटाउँदाखेरि मेटिने। र अहिले त साथीहरू यसमा यहाँनिर हाम्रो हिटिङ सेक्सन जहाँसम्म लाग्छ समस्या छैन हिटिङ सेक्सनको। र जहाँसम्म लाग्छ साथीहरू मलाई यसको पावर सप्लाईमा प्रब्लम छ जस्तो लाग्छ साथीहरू। र म यहाँनिर हिटिङ सेक्सन हेर्दाखेरि बिल्कुल यसको लाइटिङ चाहिँ आइरहेको छ र यसले चाहिँ हिट गरिरहेको छ, जस्तै म तपाईँलाई देखाउँछु। र जस्तै यहाँनिर म यो खोलेँ र यो खोलिसकेपछि साथीहरू जस्तै म यो लगाउँछु, यो लगाइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा लाइट बल्छ साथीहरू, तर सायद यसमा क्यामेरामा कैद होला नहोला, बलेर पनि निभिसकेको छ साथीहरू। यसो गरेर यसो गर्दा यहाँनिर नदेखिन पनि सकिएला, यो छेउमा देखिन्छ साथीहरू, यहाँनिर क्यामेराले चाहिँ त्यो खिच्न सकेन साथीहरू। र यति भइसकेपछि साथीहरू म यसको लागि तपाईहरूलाई देखाउँछु।
र सर्वप्रथम त साथीहरू म यसको मेन पावर सप्लाई म देखाउँछु तपाईँलाई। जस्तै यहाँनिर यति खोलिसकेपछि म यो पनि निकाल्छु र यो पावरको पनि निकालेँ म, र यो साइडको यो कभर जुन छ यो कभरलाई म खोल्नेछु साथीहरू, ठिक छ। यहाँनिर यो खोलिएको छ साथीहरू, मैले यो खोलिसकेँ। यो खोलिसकेपछि यहाँनिर हाम्रो यो पावर सप्लाई हुन्छ, यहाँनिर मैले यसलाई निकाल्छु। यही पावर सप्लाईको फल्टीले गर्दाखेरि हाम्रो यो समस्या आउँछ। यो हो हाम्रो पावर सप्लाई, यसलाई म निकाल्छु। यति निकालिसकेपछि साथीहरू हाम्रो यो पावर सप्लाईले चाहिँ एकदम प्रपरली काम गरिरहेको छैन र प्रपरली यसले राम्रोसँग हिट पनि गरिरहेको छैन। र यो केसमा चाहिँ म यसलाई सरसर्ती म यसलाई चेक गर्नेछु। काम त गरिरहेछ तर पनि यसले चाहिँ अलिकति यो हिटिङको साइडमा चाहिँ यसले काम गरेन। जहाँनिर हाम्रो हिटरको लाइन चाहिँ यहाँनिरबाट चाहिँ सप्लाई हुन्छ। सरसर्ती म हेर्छु र यसलाई एकपटक म ड्राई सोल भएर पनि यो समस्या आउन सक्छ साथीहरू। म यसलाई एकपटक रिसोल गरेर हेर्छु, त्यसपछि के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर म आइरन हिट गरेको छु साथीहरू, यहाँनिर आइरन हिट गरेको छु, तर यो आइरन चाहिँ अझै तातेको छैन, हिट छैन। यो एकछिनमा यो तातिन्छ, 5-10 मिनट लाग्छ। र त्यतिन्जेल म यसलाई एकपटक चेक गर्छु। यसको सम्पूर्ण यो क्यापासिटरदेखि लिएर सम्पूर्णलाई चेक गर्नेछु एकपटक। साथीहरू म यहाँनिर मल्टिमिटरले यो सबै चेक गर्दैछु। यो लगभग सबै ठिक देखाइरहेको छ। र यहाँनिर यो क्यापासिटर छ यहाँनिर, यसलाई पनि म नाप्छु एकपटक, चेक गर्छु। र यसले के गर्छ, यसले भ्यालु सो गरेन साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यो ओपन सर्टिङ पनि छैन, यो ओपन रहेको छ। यसलाई म एकपटक रिप्लेस गरेर हेर्छु। हेर्न सक्नुहुन्छ साथीहरू, यो ओपन छ, बिल्कुल यो ओपन छ। र यसलाई म एकपटक रिप्लेस गरेर हेर्छु र रिप्लेस गरेर जस्तै यसलाई निकाल्नको लागि म सिम्पली यसरी निकाल्छु। यो हिट भइसक्यो होला सायद, ल हिट भइसकेको छ। यो निकालेँ साथीहरू। यो निकालिसकेपछि यसलाई फेरि पनि म एकपटक चेक गर्छु। माइनसको माइनसमा लगाएको छु, प्लसलाई म प्लसमा लगाउँछु। तैपनि यसले चाहिँ आफ्नो भ्यालु सो गरेन। यो चाहिँ ओपन छ, बिल्कुलै यो चाहिँ ओपन रहेको छ। यसलाई म रिप्लेस गरेर हेर्छु, त्यसपछि तपाईँहरूलाई फेरि पनि म देखाउँछु। यहाँनिरको यो क्यापासिटरमा निकालेँ। यति निकालिसकेपछि म फेरि पनि यसलाई अर्को हालेर हेर्छु है त।
यो चाहिँ हाम्रो बिग्रेको क्यापासिटर हो, यो चाहिँ हाम्रो ठिक भएको क्यापासिटर छ यहाँनिर र यसलाई चाहिँ म यो रिप्लेस गर्छु। र साथीहरू, तपाईहरुलाई यतिका धेरै ज्ञान छैन भने तपाईहरुले सिधै यो पावर सप्लाईलाई रिप्लेस गर्दा नि हुन्छ। तर यहाँनिर मैले यो मसँग चिज भएको हुनाले गर्दाखेरि म यो रिप्लेस गर्न खोज्दैछु। माइनसको यहाँ कालो चिन्ह हुन्छ, प्लसको यता यस्ता खालको हुन्छ र हामीले यसको माइनस यसको पनि माइनस माइनस हामी यसरी यसलाई जोड्छौँ है त साथीहरू। यहाँनिर यो क्यापासिटर ओपन थियो, म यो लगाइसकेको छु र यति गरिसकेपछि म यहाँनिर यसलाई फिट गरिदिन्छु र फेरि पनि म टेस्ट गर्छु साथीहरू है त।
सम्पूर्ण चिज हाम्रो यो फिट भइसकेको छ। यति सम्पूर्ण चिज फिट भइसकेपछि म यो कभरलाई लगाउँछु। यहाँनिर पहिलेकै पेपर छ, यहाँनिर मेसिन रेडी भइसक्यो। यहाँनिर एउटा टेस्ट म गर्छु। स्टार्ट गरेँ। हेर्नु साथीहरू, यो प्रिन्ट आइसकेपछि म यसलाई अब मेटाउँछु। देख्न सक्नुहुन्छ यहाँनिर, देख्न सक्नुहुन्छ यहाँनिर कुनै पनि अक्षर यसरी, कुनै पनि अक्षरहरू यहाँनिर यसरी मेटिएको छैन, है देख्न सक्नुहुन्छ है। र योभन्दा पहिलेको प्रिन्ट म तपाईँहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर, जस्तै यहाँनिर यो को छ, यो कोलाई म यसरी मेटाउँछु। हेर्नु साथीहरू, स्वाट्टै यो यसरी मेटिन्छ, यसरी मेटिन्छ। यहाँनिर यो अक्षर भयो, यिनी अक्षरहरू यसरी मेटिन्छ नि, यसरी मेटिन्छ, यो यसरी मेटिन्छ। यो समस्या समाधान म कसरी गरेँ भन्ने कुरा म तपाईँहरूलाई देखाइसकेँ। यो जति प्रेस गरेर यो मेट्दा पनि यो मेटिँदैन, तर यो हल्का प्रेस अलिकति यसरी अलिअलि मात्रै गरायो भने, यसरी सर गरायो भने मेटिहाल्छ यसरी। त साथीहरू, यो समस्या समाधानको लागि यो भिडियोलाई पुरा हेरेपछि मात्रै तपाईँहरू बुझ्नुहुन्छ। र बाँकी यो समस्या साथीहरू जुन हिटिङ सेक्सन मैले भने त्यहाँको प्रब्लमले गर्दाखेरि पनि यो समस्या आउन सक्छ। तर अहिले फिलहाल चाहिँ यहाँनिर हाम्रो पावर सप्लाईको समस्याले गर्दा यो भएको हो। र पावर सप्लाई तपाईँले रिप्लेस गर्दा पनि भयो, त्यसलाई मर्मत गर्दा पनि भयो, र त्यसको कुन पार्ट्स गएको छ, तपाईँ कुन पार्ट्स बिगेको छ त्यसलाई एक एक गएर चेक गरेर पत्ता लगाउनु पर्ने हुन्छ। तर मैले यहाँनिर धेरै मिहिनेत गरेर त्यो पावर सप्लाईको सामान कुन फल्ट छ भनेर मैले पत्ता लगाएँ। र यसरी नै साथीहरू तपाईँहरूले यस्तो खालको भिडियोहरू जति पनि हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई सपोर्टको लागि मेरो च्यानलको कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको लागि तपाईँलाई सपोर्ट अवश्य नै गर्नेछु साथीहरू। हुन्छ साथीहरू, आजलाई यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार, बाई बाई।